नोबेल अस्पतालमा विश्वकै दुर्लभ र जटिल शल्यक्रिया।
विश्वमै दुर्लभ र जटिल मानिने शल्यक्रिया सफलतापूर्वक गरेर बिराटनगर स्थित नोबेल शिक्षण अस्पताल उपचारमा विश्वकै अब्बल साबित भएको छ। सुनसरीको इनरुवाका 42 वर्षीय हिरा आचार्यको दुई जटिल रोगको एकैसाथ सफल शल्यक्रिया गरेर नोबेलले जस्तोसुकै जटिल शल्यक्रिया पनि सफल पार्न सक्ने सक्षम अस्पतालको रूपमा पहिचान स्थापित गरेको हो। आचार्यको एन्युरिजम अर्थात् मस्तिष्कभित्रको नसामा बनेको रगतको पोका फुटेको र ब्रेन ट्युमरको एकैसाथ सफल शल्यक्रिया गरिएको हो, जुन चिकित्सा क्षेत्रमा विश्वकै दुर्लभ र जटिल शल्यक्रिया मानिने चिकित्सकहरूको भनाइ छ। विश्वकै रेकर्डमा हालसम्म यस्तो शल्यक्रिया 176वटा मात्र भएको तथ्य फेला परेको छ, जुन कुरालाई जापानको the Kurume medical जर्नलले पनि पुष्टि गरेको छ।
ब्रेन ट्युमरभित्र चाहिँ रगतको पोका, जसलाई चाहिँ हामीले चाहिँ हाम्रो भाषामा चाहिँ एन्युरिजम भन्छौँ, त्यो फुटेर आएको। यसमा किन जटिल हुन्छ भने ब्रेन ट्युमरले पनि बिरामीको ज्यान जान सक्छ। अर्को जुन उहाँको एन्युरिजम फुटेर आउनुभयो नि, त्यस्तो बिरामीहरू 100 जनामा फुट्यो भने हस्पिटलमा आउने र बाँचेर जानेको सङ्ख्या चाहिँ 100मा 12 जना 15 जना मात्र हुन्छ। अब यो विषयमा अझ जटिल के भयो भने हामीले चाहिँ एन्युरिजम ट्युमरभित्र थियो, त्यो भएर ट्युमरलाई ननिकालिकन एन्युरिजमलाई बन्द गर्न मिल्थेन। अब त्यो भएर हामीले चाहिँ प्लान गरेर एकदमै विशिष्ट ढङ्गमा चाहिँ प्लान गरेर एमआरआई, सिटी स्क्यान र सिटी एन्जियोग्राफी छ, जो भनेको चाहिँ त्यो रगतको नलीहरूको चाहिँ कताबाट गएको छ भन्ने चाहिँ विशेष जानकारी दिने एन्जियोग्राफी भन्छ, त्यो सबै गरेर चाहिँ हामीले प्लान गरेको थियौँ। यसमा चाहिँ समस्या के हुन्छ कि त्यो एन्युरिजमलाई चाहिँ रगतको पोकालाई चाहिँ ट्युमरले चाहिँ ओगटेको थियो, छोपेको थियो। त्यो भएर हामीले चाहिँ सुरुमा चाहिँ ट्युमरलाई निकाल्नु पर्यो र गएर चाहिँ त्यो दोस्रोचोटि त्यो एन्युरिजमलाई फुट्न नदिन चाहिँ समयमा त्यसलाई क्लिप गर्नुपर्ने थियो कि। र चाहिँ हामीले चाहिँ विशिष्ट सरहरूको सर मार्फत युवा सर हुनुहुन्छ, अनि हाम्रो आइपी सर हुनुहुन्थ्यो होइन, अनि हाम्रो यो टिमले चाहिँ गएर चाहिँ ट्युमरलाई निकालेर त्यो फुटेको एन्युरिजमलाई क्लिप गरेर बिरामीलाई पनि बचाएर घर पठाउन हामी सक्षम भएका थियौँ।
एन्युरिजमको समस्याले मात्र पनि बिरामीको ज्यान जाने सम्भावना धेरै हुन्छ। अझ ब्रेन ट्युमरभित्र भएको एन्युरिजम झनै खतरनाक भए पनि नोबेल अस्पतालमा शल्यक्रिया सफल भएपछि बिरामीको ज्यान बचेको हो। जटिल रोगका कारण मृत्युको मुखमा पुगेका बिरामीलाई नोबेलले सहुलियत दरमै सफल शल्यक्रिया गरेर ज्यान बचाएको भन्दै बिरामीकी श्रीमती अङ्किता आचार्यले यसरी खुसी व्यक्त गरेकी छन्।
कसरी नोबेल भन्दा यहाँनिर अब फेसबुकमा पनि अनलाइनमा पनि दिएको थियो अरे, यो यहाँको जुन एसियाको टप भनेर। अरू के अरे न्युरो लगेका थियौँ, न्युरोमा अब त्यस्तै सब दाम पनि भयो, त्यहाँबाट यहाँ चार्ज पनि अपरेसन चार्ज पनि कम रहेछ, सबै कुरा राम्रो रहेछ, यहाँको डक्टरहरू पनि राम्रो लाग्यो देवरले भनेअनुसार, त्यही भएर यहाँ धेरै चाँडो लिएर आइहाल्यौँ। धेरै खुसी लागेको छ, मान्छेको ज्यान बचाउनु नै सबैभन्दा ठुलो कुरा हो, धेरै खुसी लागेको छ। यसै नै गर्दै जानु भने राम्रो कुरा हो नि, मान्छे अब यस्तो मर्न पुरै गइसकेको मान्छेलाई बचाउनु भनेको सानो ठुलो कुरा हो त।
दक्षिण एसियामै पहिलोपटक अत्याधुनिक न्युरोसर्जरी सेवा सुरु गरेको नोबेल अस्पतालका चिकित्सकहरूले 3 Tesla intraoperative MRI, i7 navigation, O-arm जस्ता उपकरणको सहायतामा विश्वकै दुर्लभ र जटिल शल्यक्रियालाई सफल बनाएका हुन्। नोबेलमा सहुलियत दरमा स्तरीय उपचार पाएपछि बिरामी र बिरामीका आफन्तले यस्तो प्रतिक्रिया दिएका छन्।
होइन, मैले त यहाँ आफू पनि बिरामी, मेरो एकजना बिरामी दाइलाई न्युरो सम्बन्धीकै बिरामी मैले हिजो लिएर आएको हो। म बिरामी रोगेर पनि बसिरहेको छु र आज राति आफै पनि बिरामी भएर बेडमा बसेको हुनाले बिरामीहरूको तर्फबाट अनि बिरामीका गार्जेनहरूको तर्फबाट एकदमै राम्रो सेवा पाएको कुरा उहाँहरूले बताइरहनु भएको छ। होइन, एकदमै बाहिर विदेश जान पर्ने, मलाई त 167औँ त्यो एउटा यो ब्रेन ट्युमर सम्बन्धी विश्वमै पर्ने एउटा चाहिँ के भने शल्यक्रिया यहीँ भर्खर सम्पन्न भएको भनेर अरू साथीहरूले पनि कुरा गरिरहनु भएको छ। भनेपछि एकदमै चाहिँ के भने न्युरो सम्बन्धी त झन् अहिले नेपालको होइन दक्षिण एसियाकै चाहिँ सबैभन्दा राम्रो चाहिँ सेवा नोबेलले दिइरहेको छ। हामीले त्यो अनुभूत गरिरहेका छौँ।
एउटा सामान्यभन्दा सामान्य परिवारले पैसा बिना मान्छे मर्छ होइन, तर यो नोबेलले हाम्रो यो चाहिँ एउटा बाटो बनाइदिएका छन्, सफल र सुलभ उपचारको एउटा प्रविधि, जुन थोरै पैसा लिएर मान्छेको उपचार सक्सेस उपचार गर्दै हुनुहुन्छ र केयरटेकरका लागि भनेपछि केयरकारको लागि एकदम राम्रो हुन्छ।
न्युरोका लागि जर्मन, अमेरिका लगायत देशबाट नोबेलले अत्याधुनिक उपकरणसँगै विशेषज्ञ डाक्टरको व्यवस्थापन गरी जटिल रोगको पनि सफल शल्यक्रिया गर्दै आएको छ। अत्याधुनिक न्युरोसर्जरी सेवा उपलब्ध गराइएकाले अब जटिल प्रकारका बिरामीहरू उपचारका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
उपचारको लागि विदेश जानुपर्ने अथवा अन्यत्र जानुपर्ने बाध्यता छैन, किनकि यहाँ 3 टेस्ला इन्ट्रा अपरेटिभ एमआरआई सहितको यो ब्रेन सुइट अनि त्यस्तै स्पाइन सुइट र मिनिमल इन्भेसिभ सुइटहरू रहेको छ र त्यसमा यो अत्याधुनिक मेट्रोनिक कम्पनीको i7 navigation system, इन्डोस्कोप सिस्टम र ओआमहरू लगायत अन्य धेरै अत्याधुनिक उपकरणहरू रहेको छ भने यहाँ विदेशबाट आउनुभएका अनुभवी र विश्व प्रसिद्ध चिकित्सकहरू, सर्जनहरू रहनुभएको छ। त्यसैले यहाँ उपचार हर किसिमको, हर प्रकारको समस्याको, न्युरो सम्बन्धी समस्याको उपचार गर्न हामी सक्षम छौँ।
स्तरीय उपचारको खोजीमा नेपाली बिरामीहरू विदेशी अस्पताल पुग्ने क्रम बढ्दै गएका बेला विश्वमै दुर्लभ र जटिल शल्यक्रिया सफल गरेर नोबेल अस्पताल स्तरीय उपचारमा दर्बिलो साबित भएको छ। शल्यक्रियाको यो सफलताले नोबेल अस्पतालको उपचार सक्षमतालाई पुष्टि गर्ने मात्र नभएर बिरामी वर्गलाई पनि खुसी तुल्याएको छ।